सरकारबाट बाहिरिएपछि पहिलोपटक पत्रकार सम्मेलन गर्दै काङ्ग्रेस। राहदानी लिन 2 बजेदेखि बस्नुपर्ने लाइन हटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फेरि निर्देशन, तर उता भने बिचौलियाले रोके राहदानी नै वितरण गर्ने काम। लुम्बिनी प्रदेश सभाका स्वतन्त्र सांसद नेकपा माओवादी केन्द्रमा प्रवेश। प्रधानमन्त्री प्रचण्डले अखिल क्रान्तिकारीका पदाधिकारीलाई सम्बोधन गर्दै सत्ता टिकाउनमै सात दलीय गठबन्धनको ध्यान। यता एकीकृत समाजवादी पार्टीको ताल हाँस्न कुखुराको चाल। प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेको निर्देशनको प्रतिस्पर्धा पछि पछि नारायणकाजी श्रेष्ठ कसले कति कति दिए त निर्देशन, यसबारे सम्पूर्ण जानकारी। देशैभर राहदानी वितरण ठप्प, 10,000 आवेदन पेन्डिङमा। सत्ता सम्हालेको हप्ता दिनमै निर्देशनको चाङ लगाउँदै प्रधानमन्त्री के देश सुधार्लन त? मिटर ब्याजी समस्या सम्बन्धी प्रतिवेदन गृहमन्त्री रवि लामिछानेको हातमा। नेकपा एमाले सांसदहरूलाई 2 दिने प्रशिक्षण दिने, अबदेखि 5 बजेसम्म काम गर्न यातायात विभागलाई विभागीय मन्त्रीको निर्देशन। प्रचण्ड केपी शर्मा ओलीको सहकार्यमा बाधक बन्दै उन्मुक्ति पार्टी फेरि अध्यादेश ल्याउन छलफल। राष्ट्रिय पार्टी बन्न नसकेको आरोप प्रत्यारोपमै बित्यो नेकपा यसको 4 दिने बैठक। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा अर्थतन्त्रको अवस्थाबारे अर्थमन्त्री र गभर्नरसँग छलफल, के के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। बागमतीमा सरकार बनाउन नेकपा एमाले माओवादी केन्द्रलाई हलो अड्काउँदै राप्रपा। डाक्टर बाबुराम भट्टराईको पार्टीमा अप्ठ्यारो, माओवादीसँग एकताको एजेन्डा 24 पुसको बैठकमा छलफल हुने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसले आज पत्रकार सम्मेलन गर्ने भएको छ। दर्शक महानुभावहरू, सरकारबाट बाहिरिएपछि पहिलोपटक पत्रकार सम्मेलन गर्ने नेपाली काङ्ग्रेसले जानकारी दिएको छ। पार्टी कार्यालय सानेपामा दिउँसो 3 बजे पत्रकार सम्मेलन गर्न लागि प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा समसामयिक राजनीतिक विषय र निर्वाचनमा खटिएका नेता तथा कार्यकर्ताहरूलाई धन्यवाद दिइने प्रवक्ता महतले जानकारी दिएका छन्। काङ्ग्रेसले सरकारबाट बाहिरिएपछि पहिलोपटक पत्रकार सम्मेलन गर्न लागेको हो। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि गत पुस 10 गते सभापति शेरबहादुर देउवा सरकारबाट बाहिरिएका थिए। सरकारबाट बाहिरिए पनि उनले पत्रकार सम्मेलन गरेका थिएनन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग निर्वाचनसम्म गठबन्धन गरेको काङ्ग्रेसले पुस 10 गते गठबन्धन र सरकार दुवै गुमाउनु परेको थियो। गठबन्धन दल नेकपा माओवादी केन्द्र सरकारमा छ भने काङ्ग्रेस प्रतिपक्षमा पुगेको छ। सभापति देउवाले गठबन्धन जोगाउन नसकेको भन्दै काङ्ग्रेसभित्र यति बेला चर्को आलोचना समेत भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सत्ता गुमाउनु परेको अवस्थाबारे तपाईहरूले काङ्ग्रेसलाई के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीले उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीसँग देशको वर्तमान अर्थतन्त्रको व्यवस्था, बैंकिङ क्षेत्रमा देखिएका समस्या र तत्काल सुधार गर्नुपर्ने विषयका बारेमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले बैंकिङ क्षेत्रमा पछिल्लो समस्यामा देखिएका समस्या तथा चुनौतीहरूको विषयमा चासो राखेका हुन्। उनले ब्याजदर घटाउन तथा तरलताको समस्याबारे मौद्रिक नीतिमा सुधारका साथै अन्य आवश्यक पहल कदमी गर्नुपर्ने जोड दिएका हुन्। छलफलका क्रममा प्रधानमन्त्रीले देशको अर्थतन्त्रमा देखिएको चुनौतीका कारण जनतामा परेको असरलाई न्यूनीकरण गर्ने उपायहरूको खोजी गर्न, अनुत्पादिक क्षेत्रमा ऋण प्रवाह रोक्न तथा अर्थतन्त्रको अवस्थाबारे जनतालाई सुनिश्चित र सचेत तुल्याउन आवश्यक रहेको बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न आदेशहरू समेत जारी गरेको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले बागमती प्रदेशमा मुख्यमन्त्री दावी गरेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र समस्यामा परेका छन्। यहाँको मुख्यमन्त्रीमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पनि दावी गर्दै आएका छन्। तेस्रो पक्षको रूपमा राप्रपा आएपछि आफूहरूले भाग नपाउने हो कि भन्ने डर नेकपा एमाले र नेकपा माओवादी केन्द्रको देखिएको छ। सङ्घमा नेकपा माओवादी नेतृत्वको सरकारलाई समर्थन गरेको राप्रपाले 7 प्रदेशमध्ये बागमतीमा नेतृत्व पाउनुपर्ने अडान लिएको छ। यसले प्रदेश सरकारको नेतृत्व गर्ने नेकपा एमाले माओवादीका नेताहरूको सपनामा राप्रपाको हलो अड्किने सम्भावना बढेको छ। केन्द्र सहित प्रदेश तहको सरकारमा मागसहित सहभागी हुन राप्रपा लचिलो हुँदै आएको छ। उसले बागमतीमा सरकारको नेतृत्व गर्न केन्द्र तहमै बहस चलाउन थालेको छ। सत्ता साझेदार दलहरू नेकपा एमाले, माओवादी, जसपा, जनमत सहित दलहरूले मुख्यमन्त्रीको लागि पहल थाल्दा राप्रपाले सबैभन्दा धेरै सांसद रहेको बागमतीलाई बटम लाइन बनाएको छ। दर्शकबिन, बागमती प्रदेशमा कुल 110 सांसद रहेका छन्। सरकार गठन गर्न 56 जना सांसद आवश्यक पर्छ। एमाले माओवादीलाई राप्रपा नमिसाई यो सङ्ख्या पुग्दैन। यहाँ नेकपा एमालेको 27 र माओवादी केन्द्रको 21 गरी 48 जना सांसद मात्रै छन्। बहुमतको सरकार बनाउन नेकपा एमाले माओवादी केन्द्रलाई 8 जना सांसद पुग्दैन। केन्द्रीय सत्ता साझेदार दलहरूमा जनमत, जसपा, नागरिक उन्मुक्ति पार्टी बागमतीमा कुनै पनि सांसद छैनन्, जसले गर्दा 13 सिट रहेको राप्रपा यहाँ निर्णायक बन्ने जानकारी देखिएको हो। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीले न हाँसको न त कुखुराको चाल गरेर धेरै दिन आफ्नो अस्तित्व जोगाउन सक्दैन भन्ने दर्शक महानुभावहरू यति बेला कतिपयले बताएका छन्। एकीकृत समाजवादी पार्टीको ताल हाँस न कुखुराको चाल भनेर यति बेला धेरैले अभिव्यक्ति दिएका छन्। कम्तीमा एक भिन्नै र शक्तिशाली पार्टीका रूपमा यसको विकास हुनै सक्दैन। यदि हुन सक्छ भने मान्य हो भने पनि त्यसका लागि एक भिन्न प्रकारको त्याग, समर्पण, प्रतिबद्धता र सङ्घर्ष चाहिन्छ। त्यो त्यसमा नेकपा यसको पार्टी तथा कार्यकर्तामा नदेखिएको जानकारी प्राप्त भएको छ। दुईजना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनालले नेतृत्व गरिरहेको दल नेकपा एकीकृत समाजवादी पार्टीले चुनावमा सङ्घीय प्रतिनिधि सभाको 3% थ्रेसहोल्ड समेत भेट्न सकेन, तर 7 मध्ये गण्डकी बाहेक सबै प्रदेशमा 1.5% को थ्रेसहोल्ड कटाउन सकियो। यो पार्टीले प्रत्यक्षतर्फ सङ्घीय प्रतिनिधि सभामा 10 सिट जित्यो, त्यो पनि गठबन्धनको भरमा भने गठबन्धनमा पाएका सबै 19 सिट जित्न सकेको भए यो पार्टीको गणितीय हैसियत नयाँ सांसदमा राम्रै हुने थियो। तर यति बेला एकीकृत समाजवादी पार्टीको ताल हाँस न कुखुराको चाल हुने भएको देखिएको छ। दर्शकबिन, यसैबीच यता सत्ता टिकाउनमै सात दलीय गठबन्धनको ध्यान केन्द्रित भएको छ। मुलुकको आर्थिक अवस्था सङ्कट उन्मुख रहेको छ। अर्थतन्त्रका परिसूचकहरू नकारात्मक छन्। व्यापार घाटा बढिरहेको छ। विदेशी मुद्रा सञ्चितमा झनै दबाव बढिरहेको छ। विदेशी विनिमय सञ्चित घट्दो छ। महँगीले शिखर चुम्दै गएको छ। मुलुकमा तथा नाम व्यथिति छन्। भ्रष्टाचारले जड गारेको छ। नागरिकले सामान्य सेवा लिन नभए भरको शास्ति बेहोर्नु पर्नेछ। सङ्घीयदेखि गाउँ गाउँसम्म विकृति र विसङ्गति छन्। मुलुकमा चरम अराजकता छ। राजनीतिक हिसाबले वर्तमान नेतृत्व र समग्र लोकतन्त्र गणतन्त्र सङ्घीयतामाथि वितृष्णा स्वरहरूले धावा बोलिरहेका छन्। भर्खरै सम्पन्न निर्वाचन परिणामले पनि यसको राम्रै सङ्केत गरेको छ। यति हुँदै हुँदा पनि राजनीतिक खिचतानी उस्तै देखिएको छ। हो दर्शक महानुभावहरू, सत्ता स्वार्थ र शक्तिका लागि राजनीतिज्ञहरू तथा नाम गरिरहेका छन्। जनमत र जनआवाज विपरीत दल र तिनका नेताहरू सत्तामा लिप्त हुँदा जनता निकै आक्रोश बनेका छन् भने अकस्मात बनेको सात दलीय गठबन्धन सरकारको ध्यान सत्ता टिकाउनैमै केन्द्रित भएको छ। जनताका यी सबै माग सम्बोधन गर्न भने दर्शक महानुभावहरू कदापि छैन भनेर यति बेला सरसर्ती बुझ्दा समेत हुने देखिएको हो। सरकार गठन नहुँदै 3 उपप्रधानमन्त्री बनाएर आलोचनाको शिकार बनेको प्रचण्ड सरकार भागभन्डा मिलाउन फेरि उप थप्ने तयारीमा देखिएको बताइएको छ। विश्वासको मत लिनै बाँकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारमा 5 जना उपप्रधानमन्त्री बनाउने तयारी गरेका छन्। 7 दलीय सरकारमा 3 दलबाट उपप्रधानमन्त्री भइसकेका छन्। सरकारलाई एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, राप्रपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी सहित 7 दलले समर्थन गरेका छन्। सरकारलाई समर्थन गरेका अन्य दुई दल राप्रपा र जसपाले पनि उपप्रधानमन्त्री सहित पाएका सरकारमा सहभागी हुने माग गरेका छन्। उनीहरूका माग सम्बोधन गर्न दुवै दललाई उपप्रधानमन्त्री दिने प्रधानमन्त्री प्रचण्डको तयारी छ। उसो त उपप्रधान मात्रै होइन, भागबण्डै मिलाउन मन्त्रालय फुटाउने तयारीमा समेत प्रधानमन्त्री प्रचण्ड रहेको जानकारी प्राप्त भएको छ। हाल कायम 22 मन्त्रालयलाई फुटाएर 25 बनाउने योजना गरिएको छ। बालुवाटार स्रोतका अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले सरकारलाई समर्थन गरेका सबै दलको चित्त बुझाउन 5 उपप्रधानमन्त्री सहित 25 मन्त्रालय बनाउने तयारी गरेको जानकारी।